तालको बिचमा रहेको यो बुद्धको मूर्ति अघि हामी साइडबाट हेरिरहेका थियौँ। हेलो साथीहरू, फेरि पनि मेरो यो च्यानलमा अर्को भ्लग बनाउन गइरहेको छु। थम्बनेल हेरेर आज थाहा पाइसक्नु भएको छ होला आज के भ्लग बन्दैछ भनेर। लागौँ त आजको भ्लगको भिडियो सुटतर्फ। Let's follow us guys, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी जाँदैछौँ भ्लगको तयारीका लागि। हेलो। गैँडाहरू आएर नुहाउने ताल भनेर यसलाई चिनिन्छ। त्यसै कारणले गैँडा ताल भनेर नामाकरण गरिएको हो। लोकल मान्छेहरू आएर पिकनिक खाने ठाउँ पनि हो गाइज यो। लुम्बिनी क्षेत्रसँग जोडेर नहर बनाएर डुङ्गा चलाउने भन्ने योजना गरिएको छ भन्ने सुन्नमा आएको छ। त्यसो गरियो भने यो ताल निकै फेमस हुनेछ। यसपछि अर्को निकै नै फेमस तालतर्फ लाग्दैछौँ हामी गाइज, फलो अस। फाइनली गाइज, हामी रूपन्देही जिल्लाको अर्को एउटा फेमस ताल, जो एकदमै रूपन्देही जिल्लामा मात्र नभएर देशैभरि लगभग लगभग जसो फेमस ताल हो यो। एक्लै आउन चाहिँ डर लाग्ने जस्तो छ, हेर्नुहोस् न भ्युज हेर्दाखेरि एक्लै घुम्न आउन चाहिँ डरै लाग्दो छ।
तालको राइट साइडको ताल हो यो। लेफ्ट साइडको धेरै ठुलो ताल छ। लेफ्ट साइडमा तपाईँलाई म देखाउन चाहेँ, राइट साइडको यो ताल धेरै लामो अनि ठुलो क्षेत्रफलमा रहेको छ। यसमाथि ताल माथिको क्षेत्रफल भनेको पिकनिक स्पोटको लागि बनाइएका विशेष ठाउँहरू छन्, जो म तपाईँहरूलाई देखाउनेछु। तालको बिचबाट भने यसको मेन यसरी विश्राम गर्ने ठाउँ, यसको मुख्य
तालको बिचबाट बाटो काटिएको छ, बाटो काटिएर बाटोलाई बिचमा पारिएको छ।
राम्रो डिजाइनमा सिमसार तालमा विकास गरिएको यो पुरानो ताल धेरै फेमस ताल हो। तालको बिचमा रहेको बुद्धको मूर्तिले अझै यो क्षेत्रलाई निकै दमदार देखाइदिएको छ, हेर्न सक्नुहुन्छ।
धेरै पिकनिक ग्रुपहरू हामी देख्न सक्छौँ। पिकनिक ग्रुपको यो नृत्य तपाईँ हेर्न सक्नुहुन्छ। तालको बिचमा नहर बनाएर यो ब्रिज बनाइएको छ। यो ब्रिजमा फोटो खिच्ने को भिड हुन्छ।
भ्यू टावरबाट अवलोकन गरौँ भनेर यसरी बनाइएको हो। यो भ्यू टावरमाथि गएर पनि खिच्नेछु गाइस। रमाइलो छ। बहिनीले hello Nepal blogs.
डुङ्गा चढ्नेको लाइन हो यो। डुङ्गा चढ्नेको लागि प्रतीक्षा गरिरहनु भएको छ। डुङ्गा चल्छ यहाँबाट। डुङ्गाको सेवा सुविधा छ। रमाइलोका लागि डुङ्गाको प्रयोग गर्ने गरेको पाइन्छ। यो तालको दक्षिण साउथ साइड हो। यो दानापुर तालको साइड, यो साउथ साइड हो। यो धेरै क्लियर देखिएको छ, पानी सङ्लो पानी देखिएको छ, सफा गरिएको छ यसलाई, यो ताललाई। सुरक्षाको लागि यहाँ प्रहरी तथा म्यादी दाजुभाइ पनि हामी देख्न सक्छौँ। म्यादी दाजुभाइ मात्र होइन, दिदीबहिनी पनि हुनुहुन्छ।
தமிழ் தெரியாதா? ஹிந்தில ஒன் செகண்டா.
के चांद को नीचे छुपा के तेरे लिए दुनिया से नजरें चुरा के।
मेरे खाई तू ही बता जाऊं मैं कहाँ, बुआ किसकी लगी भाई आके बता रहा हूँ जो यहाँ।
आजा इधर।
भिडियो पो हो। हेलो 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 नेपाल ब्लग्समा हेर्नु होला तपाईँको भिडियो है।
तालको बिचमा रहेको यो बुद्धको मूर्ति अघि हामी साइडबाट हेरिरहेका थियौँ, अहिले हामी फ्रन्टमा आएका छौँ। रुख बिरुवा बढी भएका कारणले भ्यू टावरबाट सबै कुरा नदेखिँदो रहेछ।
हामी जति अपेक्षा गरेका थियौँ त्यो त्यति पनि देखिएन, सबै छेकिदिँदो रहेछ है। करिब करिब 30 मिटर अग्लो, करिब करिब 30 मिटर अग्लो यो भ्यू टावरबाट देखिएको भ्यू यो गाइस, रुखहरू धेरै भएका कारणले सबै भ्युजहरू देखिएन।
रूपन्देही जिल्लाभित्र पर्ने तालहरू मध्येको यो अहिले अन्तिममा देखाएको ताल भने निकै सुन्दर अनि रमणीय ताल, जसलाई पिकनिक स्पोटको रूपमा धेरै मान्ने गरिन्छ, जान्ने गरिन्छ। यदि तपाईँहरू पनि नजिक कतैबाट हेर्दै हुनुहुन्छ भने पक्कै पनि एकपटक यो ताल भिजिट गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। आजको भ्लग मैले यहीँ अन्त्य गर्न चाहन्छु। भेटौँला अर्को भ्लगमा। अहिलेलाई भने सी you, by.